सरोकारवालाहरूले इन्धनबाट चल्ने गाडीहरूलाई अब प्रतिस्थापन गर्दै ठूलो विद्युतीय गाडीलाई प्रोत्साहन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। आइतबार ट्रली बस स्थापनाको 50 वर्ष पुगेको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा साझा यातायातका निवर्तमान अध्यक्ष कनकमणि दीक्षितले ट्रली बसको इतिहास हुँदै नेपाल परिष्कृत स्वरूप विद्युतीय गाडीको युगमा प्रवेश गरेको बताए। उनले अब त्यस्ता गाडीहरू नेपालमै बनाउनु पर्नेमा जोड दिए।
इलेक्ट्रिक मोटर बनाउन सकिँदैन र नेपालमा, र त्यो गाडी चल्ने भनेको चाहिँ मुख्यतः आइसी इन्जिन पो त बनाउन गाह्रो छ, तर इलेक्ट्रिकल मोटर बनाउन सजिलो हो भनेदेखि नेपालमै उत्पादन गर्न सकिँदैन र इलेक्ट्रिक बसेस प्रश्न चिन्ह।
ट्रली बस चालक पुण्य प्रसाद भण्डारीले चरम राजनीतिकरणका कारण नाफामूलक ट्रली बसलाई धराशायी बनाइएको बताए। ट्रली बस सञ्चालन गर्दा 2046 साल अघि 3 लाखसम्म नाफा हुन्थ्यो, तर बिस्तारै बन्दै गर्ने अवस्थामा पुर्याइएको उनको आरोप छ।
सञ्चालन हुँदाखेरि त्यो बेलादेखि 46 सालसम्म आइपुग्दाखेरि उहाँले दिनुभएका मोटामोटी खर्च कति हुन्थ्यो? ट्रली बसलाई मर्मत सम्भार, बत्तीको पैसा, पानीका पैसा, कर्मचारी सबै कटाउँदाखेरि उहाँहरूले दिनुभएको रिपोर्टिङ अनुसार महिनाको 2.5 लाखदेखि 3 लाख नाफामा ट्रली बस भनेपछि यसमा मैले महिनाको 2.5 लाख भनेर समेटेको छु। अनि 58 के भन्छ 46 47बाट यतापट्टिको चाहिँ उहाँहरूले के भन्नुभयो भनेर भन्दा कर्मचारीकै भनाइअनुसार नि त्यो चाहिँ अभिशाप सिद्ध भयो भन्नुभयो, राजनीतिक भर्ती केन्द्र भयो, अभिशाप सिद्ध भयो भनेर भन्नुभयो। मैले त्यही नै समेटेको छु, किनभने यहाँ मेरो विचार छैन।
साझा यातायातका प्रमुख कार्यकारी निर्देशक भूपेन्द्र ढकालले ट्रली बसको सुरुवात भएको स्थानबाट चीनले अनुदानमा दिन लागेको इभी बस ल्याएर सञ्चालन गर्ने योजना बनाएको बताए। उनका अनुसार पूर्वाधार निर्माणको काम ट्रली बस राखिएको भवनबाटै हुँदैछ। जेनजी आन्दोलनका कारणले बस ल्याउन ढिलाइ भएको उनको भनाइ छ।
एटलिस्ट 100वटा बस चाइना यो जेनजी आन्दोलनको कारणले र परिवर्तित यो सन्दर्भमा हामी त्यहाँ पुग्न सकेनौँ। यद्यपि त्यो ढिलाइ भएको छ, तर पनि त्यो हामीलाई जुन आश्वासन र चाइना सरकार अहिले पनि ब्याक भएको अवस्था चाहिँ छैन। अनुदान स्वरूप दिने बसहरू आउँदैछ र त्यो नहुँदा नआउँदासम्म तत्कालै यही 50 वर्षको वार्षिक उत्सवलाई त्यही छिटोभन्दा छिटो सफाइ गरेर त्यही ठाउँबाट हामीले इभी बस छिटोभन्दा छिटो हामी सञ्चालन गर्ने जानकारी दिन्छौँ।
यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले सार्वजनिक यातायात राज्यको प्राथमिकतामा विगतमा नपरेको स्वीकारे। अहिले भने प्राथमिकता पाएको उनको भनाइ छ। विद्युतीय गाडी मार्फत अब राजधानीमा यातायात व्यवस्था प्रभावकारी बनाउने योजना रहेको उनले जानकारी दिए।
100वटा बस इलेक्ट्रिक बस यहाँ आइसकेपछि हामी सम्पूर्ण काठमाडौँका रुटहरूमा चाहिँ बिस्तारै यो डिजल पेट्रोल बसहरूलाई, डिजल पेट्रोल गाडीहरूलाई चाहिँ अब इलेक्ट्रिक भेहिकलले चाहिँ मास ट्रान्सपोर्टेसनले गर्छौँ, त्यसलाई चाहिँ चेन्ज गर्दै जान्छौँ। त्यस पछाडि ती गाडीहरू निस्किन्छन्, पुराना गाडीहरू निस्किन्छन् भन्ने एउटा हाम्रो सोचाइ छ, होइन।
कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले विद्युतीय गाडीलाई राज्यले विशेष सहुलियत दिनुपर्नेमा जोड दिएका थिए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।